5 एक्लै एक्लै हामी।
अरू पनि थियो नि यस्तो पाना, खै यस्तो कापी।
दाइ जय सियाराम।
जय सियाराम हजुर।
आराम हुनुहुन्छ?
आरामै हजुर।
यो के के दाइ, म दुई चार दिन हजुरलाई फलो गर्न पाइनँ है। यो के अरे सिन्धुबाट हामी आउट भएको हो र?
कहाँबाट आउट भयो सर, कहाँबाट भयो?
होइन, मैले अस्ति युट्युबतिर नि त्यस्तै त्यस्तै हुन्छ, तपाईँका विरोधीहरूले बनाएको भिडियो होला, काटकुट गरेर एडिट गरेर होइन।
भनेर अब के गर्न सकिन्छ, कसैको मुख थुन्न सकिन्न बाबा, होइन?
अनि हाम्रो अहिले चाहिँ के छ, जोशी अनि अर्को को होला दाइ? यसो अलिअलि लगानी गर्नु पर्यो। फेरि त्यो सिन्धुमा पनि घाटा खाइयो दाइ।
आफै फेरि मैले केमा लगानी गर्ने भनेर आफै हेर्नुहोस् सर, त्यो भन्दा पनि होइन।
यसो हिन्ट्स दिनु न हजुरले।
हिन्ट्स दिने काम बन्द भइसक्यो सर। जसले हिन्ट दिन्छ तिनीहरूको लाइफमा बस्नु पर्यो। हाम्रो लाइफमा त हामीले हाम्रो एथिकल त्यसमा त गाह्रो छ।
होइन, कहिलेकाहीँ यसो चाहिँ स्क्रिप्टहरू यसो बिचा बिचा भन्दै पनि भइहाल्छ नि, डाइरेक्ट भन्नु हजुरलाई अप्ठ्यारो भएको है। जस्तो भर्खर भन्नुभएको थियो नि जोशी कति किता कारोबार भयो भनेर सोध्दै हुनुहुन्थ्यो, त्यही टाइपले भनिदिनु हुन्छ नि।
गाह्रो होइन होइन, त्यो त
अलि उठ्ने अलि उठ यस्तो रहेछ कि हामी अब थोरै थोरै पुँजी भएको मान्छे अब सिन्धुमा नि अलि माथि माथि फस्यो, अलिअलि प्रफिट गर्न सकिएन, ट्रेडिङ गरेर अलिअलि त हल्का फुल्का कमाएकै हो, पछि लास्टमा माथि टपमै छ। अब फेरि अलिअलि बचेको पैसा फेरि तलै हजुरले बाई गर्दा गर्दै किन्न पाए के हुन्थ्यो कि दाइ?
सर हामी को हो र भन्ने कुरा भयो कि। छोड्नु नि सर, हजुरलाई हेर्नुहोस् आइडिया भइहाल्छ, साथीहरूले बोलिरहेको हुन्छ, उनीहरूको कुरा सुनेर अगाडि बढ्नुहोस्।
होइन, मैले सुनिरहेको छु त जोशी बाहेक कुनै पनि स्क्रिप्टको नाम आएन कि दाइ। मैले हेरिरहेको छु, साइलेन्टली हेरिरहेको छु। तपाईँ अनलाइन आउनु बित्तिकै नोटिफिकेसन आएको थियो, हेरिरहेको छु।
ठिक छ हजुर।
अरू साथीहरूको प्रश्न छ भने राख्दै जाने।
ब्याङ्कहरू के यो चाहिँ नि यी साइनहरू यिनीहरू अब साइन त एकचोटि बढाएको थियो। यो जिबिबिएल मेरो 2021देखिको छ के, 5-6 हजार किता छ, के छ यिनीहरू यो बुलमा खै यहीँबाट टुङ्गिन्छ क्या हो
किन टुङ्गिन्छ हजुर, त्यस्तो केही छैन, आउँछ।
दाइ? अनेस्टली भन्नुपर्दा यो बुलमा नेप्से कतिसम्म पुग्ला ओभरअल हजुरले भन्नुपर्दा?
के भन्नु सर, के भन्नु, भनेका सबै कुरा फेल भइसके होइन।
तपाईँले भनेको वास्तवमै भन्ने भने तपाईँले भनेको फेर चाहिँ जान्न है। आज मैले हजुरको स्ट्याटस बिहानै हेरेको थिएँ, कति 10 खर्बसम्म कारोबार, यो कति कति वर्षको आँकडा हो दाइ?
होइन, सुरुदेखि कारोबार गरेको होला, यति यति त गरेको होला
अनि तपाईँ किङ मेकरै हो नि दाइ। हजुरको अनुमान के यसो यत्रो भ्युवर्सले हेरिरहेको छन् है, हजुरको अनुमानमा कति होला? जस्तै एनएफएसमा फस्नेहरू छन्, अन्य चाहिँ नि तपाईँको यो चाहिँ नि राधी होइन, अरू एचआरएल एनआरआइसीमा फस्नेहरू छन्, उनीहरूलाई के सान्त्वना मिल्ला हजुरको तर्फबाट? ओभरअल नेप्से चाहिँ कति पुग्ला हजुरको अनुमान मिनिमम?
सर। आइडिया
10 खर्ब हो हजुर, 10 अर्ब होइन।
थाहा छैन सर,
10 अर्ब त दाइको कहिलेकाहीँ एक महिनामै पुग्यो होला कारोबार त, होइन दाइ?
10 दिनमै पुगेको छ नि, त्यस्तो पनि ठुलो कुरा होइन।
यो अजयजीको कमेन्ट पढ्नु सर, अजयजीले लेखिदिनु भएको छ। खगेन्द्रजी
दाइको मुखबाट हो सुन्न खोजे मैले।
अब यहाँ बोल्यो कन्ट्रोभर्सी बनाइदिइहाल्छन् केटाहरूले।
त्यो कन्ट्रोभर्सी त हुँदै गर्छ कि।
दाइ नमस्कार।
जोशी 350 ल्याइदिनु पर्यो भन्छ नि।
दाइ एग्री हो हजुर? यो अजय अधिकारी सरको कमेन्टमा एग्री हो?
अजय अधिकारी सर सेलै खानु हुँदैन नि हजुर। डाउट लाग्छ र खगेन्द्रजी हजुरलाई?
अहिले पछिल्लो समय यो गभर्नर नियुक्तिदेखि लिएर यी विभिन्न कारणहरू त अलि डाउटै लाग्यो सर मलाई त।
डाउट मान्नुपर्ने कुरा छैन। जे छ राम्रो छ, हाम्रो छ हजुर।
दिपेन्द्र सर जस्तो हुनु पर्यो के त, कम्तीमा 20 जना हुनु पर्यो मार्केटमा।
हेलो सर, हजुर नमस्कार।
नमस्कार हजुर।
आराम हुनुहुन्छ नि?
कस्तो नेट भएको यार है।
स्लो हो यो।
पे गरेर गरेन हेर्नुहोस् त, सोध्नुहोस् त।
स्मार्ट दाइको के गरे गरेन इन्टरनेट गर भन्ने थियो भने। ल।
यो तल आउँछ, म गरिदिन्छु कतिबाट।
तल आएर तपाईँको कुरा गर्छ।
मेरोमा कहिले एक वर्ष फेरिदिन्छु।
नमस्ते शशाङ्क दाई अनि कृष्ण दाई।
नमस्ते हजुर, नमस्ते नमस्ते।
के छ हाल खबर दाई?
ठिकै छ हजुर, हजुरलाई कस्तो छ?
ठिकै छ। अब चाहिँ कति वेट गर्नुपर्ने सिन्धुमा? 2 महिना जति अब अझै वेट गर्न सक्छु। होल्ड।
गरौँ न गरौँ। मोमेन्टम लिएको छैन, बेच्नेले बेचिराख्नु भएको छ, वेट गरौँ, हेर्दै जाउँ के हुन्छ।
म चाहिँ 2 महिना जति घटे पनि त्यो जे भए पनि 2 महिना चाहिँ पर्दैन, त्यसपछि परि गाह्रो हुन सक्छ।
त्यो त आफ्नो क्यापेसिटी अनुसारले अब पर्खिने हो होइन।
2 महिना चाहिँ पर्खिन सक्छु। अब के हुन्छ 2 महिनामा झन् बर्बाद कि राम्रै हुन्छ।
हामी सबै पर्खाइमै छौँ, सबैजना पर्खाइमै छौँ हजुर, सबैजना।
अरू चाहिँ जोशीमा पनि अस्ति किने 80 किता जति, अब के हुन्छ यो पनि।
हो र
अलिअलि कता कतैबाट थप्दैछु, एभरेजिङ पनि गरेँ सिन्धुमा।
जे छ राम्रो छ, हाम्रो छ हजुर। अब जे सियाराम भन्नु बाहेक अब यहाँ अरू उपाय छैन अब लिइसकेपछि।
त्यो चाहिँ हो। लसमा मान्छेले धमाधम बेचिरहेको छ। अस्ति कति 800को लगभगमा थियो, अनि फेरि एभरेजिङ गरे 60 किता जति किने।